मलाई कहिले कहिले मेरो हाइटको चाहिँ साह्रै दुःख लाग्दो याद आउँछ कि हाम्रो लिम्बूहरू चाहिँ एकदमै अटो साइज भन्छ कि पासपोर्ट साइजभन्दा पनि अलिक होइन, त्यस्तो भएको भएर यहाँ चढेर बोल्नु पाउँदाखेरि एकदमै गर्व महसुस लागिरहेछ होइन। आजको यस समापन कार्यक्रमका सभापतिज्यू, किराँत याक्थुङ चुम्लुङ सङ्घीय, अहिले केन्द्रीय होइन सङ्घीय कार्य समिति भनिँदो रहेछ, सङ्घीय कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न विषयका विज्ञ महाशयज्यूहरू, थुक्थुगेन तुम्याङ आदाङ्बा आदाङ्बाज्यूहरू र यो 10 दिने प्रशिक्षण कार्यक्रमलाई सहजीकरण गर्नुहुने आदरणीय सहजकर्ता आदाङ्बा आदाङ्बाहरू र यस 10 दिने कार्यक्रमलाई उत्साहपूर्ण तरिकाले उपस्थिति जनाएर विभिन्न भाषा, जात जातिलाई प्रतिनिधित्व गर्दै आउनुभएका, दसैँ दिनसम्म यस प्रशिक्षण कार्यक्रममा बसिदिनुभएका अथवा आइदिनुभएका भाइ बहिनीहरू, प्रशिक्षार्थी भाइ बहिनीहरूलाई न्यानो अभिवादन यस कार्यक्रममा। र आज यसरी उभिरहँदाखेरि मलाई विगत 20-22 वर्ष अगाडिको याद झल्झली आएको छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, दाइले हाम्रो कोषाध्यक्ष हुनुहुन्थ्यो के अरे त्यति बेला, दाइले सम्झिनु भएको छ, कोषाध्यक्ष हुनुहुन्थ्यो होला। स्टाफ कलेजमा हामी लिम्बुवानका 9 जिल्लाबाट लगभग दुई दुईजनाको हिसाबले प्रतिनिधित्व गरेर आएका थियौँ। त्यति बेला म धरानको महेन्द्र बहुमुखी क्याम्पसमा डिप्लोमा लेभलमा अध्ययनरत थिएँ र त्यति बेला मोरङबाट प्रतिनिधित्व गर्नुहुने पूर्णकुमारी लिङ्देन, मेरो अनन्य मित्र, आज 22 वर्ष पछाडि प्रशिक्षार्थी भाइ बहिनीहरूसँग हामीले सहजकर्ताको रूपमा प्रस्तुत हुन पाउँदा मलाई एकदमै गर्व पनि लागेको छ र त्यो याद पनि झल्झली आइरहेको छ। र त्यति बेला हामी पूर्वबाट आएर काठमाडौँ यहाँ ललितपुरको स्टाफ कलेजमा जुन उत्साह र उमङ्गपूर्ण हामीले किराँत याक्थुङ चुम्लुङको प्रशिक्षण कार्यक्रममा भाग लिएका थियौँ, आज भाइ बहिनीहरूमा पनि त्यो बेलाको हाम्रो भन्दा पनि अझ डबल जोस जाँगर भएको मैले पाएँ, एकदमै खुसी लागेको छ। र अहिले जति पनि भाइ बहिनीहरूले समूहगत रूपमा आफ्ना अनुभवहरू प्रस्तुत गर्नुभयो, पक्कै पनि मलाई लाग्छ किराँत याक्थुङ चुम्लुङले आउने दिनहरूमा ती कुराहरूलाई फिडब्याकको रूपमा स्वीकार गरेर अझ इफेक्टिभ तरिकाले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै नै जानेछ र हामी सहजकर्ताको हिसाबले हाम्रो दक्ष अथवा हाम्रो ज्ञानले भ्याएसम्म हामी किराँत याक्थुङ चुम्लुङलाई बाहिरबाट बसेर भए पनि सहयोग गर्ने नै छौँ भन्ने मेरो व्यक्तिगत प्रतिबद्धता छ। र यहाँ उभिनको लागि सहजकर्ताको रूपमा मलाई निम्तो दिने किराँत याक्थुङ चुम्लुङ सङ्घीय कार्य समितिलाई धन्यवाद। विशेष गरेर हाम्रो विज्ञ अमर तुम्याङ दाइ, जसले मलाई कार्यक्रम सुरु हुनुभन्दा एक दिन अगाडि 27 गतेको दिन विशेष गरेर सम्झेर यस कार्यक्रममा मलाई समावेश गर्नुभयो, उहाँलाई म व्यक्तिगत तरिकाले धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरो एउटै मात्रै सुझावको रूपमा किराँत याक्थुङ चुम्लुङलाई के छ भने प्रशिक्षण अब यो हलमा होइन, प्रशिक्षण धेरै भइरहेको हुन्छ, प्रशिक्षार्थीहरूलाई अलिकति अप्ठ्यारो भइरहेको जस्तो प्राविधिक रूपमा मैले पाएको हुनाले चाहिँ आउँदा दिनहरूमा अब किनभने किराँत याक्थुङ चुम्लुङलाई सौजन्यको रूपमा पनि धेरै कुराहरू आइरहेको हुन्छ। हाम्रो याक्थुङका आदाङ्बा आदाङ्बाहरूले जो लिम्बू भाषा, कला, संस्कृतिलाई एकदमै माया गरेर किराँत याक्थुङ चुम्लुङलाई माया गरिदिनु भएको हुन्छ, उहाँहरूले पनि दिनु नै हुन्छ होला जस्तो लाग्छ। आगामी दिनहरूमा चाहिँ एउटा कमसेकम लेख्ने स्पेस होस्, डेस्क र बेन्च सहितको चाहिँ एउटा एउटा कुर्सी होइन प्रशिक्षणमा समावेश हुनेहरूलाई, किनभने 2 घन्टा भनेको त्यति कम समय होइन। 2 घन्टालाई हामीले मिनेटमा सेकेन्डमा परिणत गर्दाखेरि धेरै नै लामो समय हो र हामीले आफ्नो काखमा अथवा फेलामा होइन लेख्न त्यति सहज हुन्छ जस्तो मलाई लाग्दैन। र आउँदा दिनहरूमा यो कुरा चाहिँ किराँत याक्थुङ चुम्लुङले प्रशिक्षणको व्यवस्था गर्दाखेरि ती कुराहरू पनि ख्याल गर्नुहोला भन्ने मेरो सुझाव छ। किनभने हामीले चाहिँ स्टाफ कलेजमा एकदमै प्याम्पर्ड तरिकाले हामीले चाहिँ यति राम्रो तरिकाले होइन हामीले सुविधा भोग गऱ्यौँ त्यति बेला होइन। र ती कुराहरू मैले अस्ति नै यहाँ प्रशिक्षण हुँदै गर्दाखेरि मैले सम्झिरहेको थिएँ। लेख्ने चाहिँ हाम्रो प्रशिक्षार्थी भाइ बहिनीहरूलाई अलिकति गाह्रो नै भएको जस्तो मैले महसुस गरेको भएर यो कुरा मैले राखेँ। र यति भन्दै धेरै पनि नबोलौँ होला।
साइन्स एन्ड टेक्नोलोजीको जमाना छ होइन, हामीलाई सुन्नु निकै नै गाह्रो पर्ने जमानामा हामी छौँ। किनभने हामीलाई कुनै पनि कुराहरू सुन्नुको लागि समय चाहिन्छ होइन, त्यो समय एकदमै महत्त्वपूर्ण हुन्छ र हाम्रो आफ्नै व्यक्तिगत काम कुराहरू पनि हुन्छन् हाम्रा होइन। त्यो भएको भएर मैले आफ्नो कुरा यति नै राख्दै र आगामी दिनहरूमा पनि यसरी नै तपाईँ हाम्रो भेटघाट भइ नै राखोस् भन्ने मेरो व्यक्तिगत इच्छा सहित म बिदा हुन्छु। सेवारो नोगेन।